सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिले तपाईहरुले सब्स्क्राइब गर्नुहोस् अनि तपाईहरुले सबैभन्दा पहिले लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु तपाईहरुकै युट्युब च्यानलको होस्ट अनि म तपाईहरुकै दोस्त म हुँ सुनिल कुमार केसी। र आज म तपाई समक्ष सिकाउँदैछु एउटा नयाँ ट्रिक। आजको ट्रिक रहेको छ, तपाईले केही कुरा त यस भिडियोको थम्बनेलबाट पनि जानकारी पाइसक्नु भएको छ। तपाईले भर्खरै टियुको रिजल्ट प्रकाशन भएको छ, त्यो रिजल्टलाई तपाईले कसरी हेर्न सक्नुहुनेछ सोही कुरा आज म यस भिडियो मार्फत तपाईलाई सिकाउँदैछु। र तपाईलाई यो भिडियो सिकाउनुभन्दा अगाडि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यस भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला साथीहरू। र म तपाईलाई ढिलो नगरिकन ट्रिकतर्फ नै लान चाहे। तपाईले तपाईको मोबाइल फोनमा इन्टरनेट एभाइलेबल छ भने, इन्टरनेट छ भने तपाईले क्रोम ब्राउजर युज गर्न सक्नुहुनेछ। क्रोम ब्राउजरमा जानुहोस्, इन्टरनेटबाट तपाईले मजाले हेर्न सक्नुहुन्छ फ्रीमा। र तपाईले वेबसाइट, तपाई वाइफाईको पहुँचमा हुनुहुन्छ भने मजाले तपाईले हेर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ, म यो ब्राउजरमा जानुहोस् यहाँनिर र यहाँनिर क्लिक गर्नुहोस् तपाईले। र एउटा म तपाईलाई डिस्क्रिप्सनमा, यस भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क दिनेछु। त्यो लिङ्कमा तपाईले क्लिक गरेर सिधै जान सक्नुहुनेछ रिजल्ट हेर्नको लागि। देख्न सक्नुहुन्छ त्यति बेला खुलिसकेको छ tu.edusanjal.com को रिजल्ट देख्न सक्नुहुन्छ। यति बेला हैन 4 वर्ष बीबीएस सेकेन्ड इयरको रिजल्ट आइसकेको छ, देख्न सक्नुहुनेछ हैन। यहाँ तपाईले थुप्रै भेट्न सक्नुहुनेछ, यहाँ क्लिक गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ यहाँ धेरै छन्। तपाईको यति बेला कुन सब्जेक्टको कुन फ्याकल्टीको रिजल्ट आएको छ कुन हैन तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यसैले अटोमेटिकली सिलेक्ट छ 4 इयर्स बीबीएस सेकेन्ड इयरको रिजल्ट प्रकाशन भएको छ। र त्यसै गरी तपाईले यहाँ रोल नम्बर तपाईको कति हो हैन, त्यसै अनुसार तपाईले रोल नम्बर राख्न सक्नुहुनेछ। यहाँ अब यहाँ म एउटा रोल नम्बर राख्नेछु, देख्न सक्नुहुन्छ यति बेला म रोल नम्बर राखिसकेको छु। र तपाईले यहाँ देख्न सक्नुहुन्छ 71103101 यहाँ देख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईले यहाँ गएर सबमिट गरिदिनुहोस् र तपाईको अब रिजल्ट आउँछ। देख्न सक्नुहुन्छ यति बेला रिजल्ट आइसकेको छ। तपाईको रिजल्ट तपाई यसै गरी हेर्न सक्नुहुन्छ। यहाँ भने यति बेला मैले मधु शाह हुनुहुन्छ एकजना हैन, मधु शाह भन्ने उहाँ भने रिजल्ट चाहिँ उहाँ फेल्ड हुनुहुन्छ, बिचरा फेल्ड हुनुहुन्छ। तपाई उहाँले अवश्य पनि अर्को वर्ष चाहिँ पुनः दिनुहुनेछ यसको इक्जाम। उहाँले हार नखानु होला भन्न चाहन्छु। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि उहाँले एकपटक नभए अर्को पटक चाहिँ अवश्य पनि पास गर्नुहुनेछ उहाँले। र देख्न सक्नुहुन्छ उहाँले चाहिँ कलेजको नाम देख्न सक्नुहुन्छ, कलेज निराहिका कलेज विराटनगर मोराङ। र उहाँले इक्जाम डेट भने श्रावण 2075 मा दिनुभएको थियो। रिजल्ट भने डेट मार्च 28 2019 मा प्रकाशन भएको छ। देख्न सक्नुहुन्छ तपाईँले यसै गरी तपाईँले यहाँ होइन अन्य पनि तपाईँले अब तपाईँको कुन हो देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ तपाईँले अन्य पनि रिजल्ट हेर्न सक्नुहुनेछ, यहाँ निर्मला शर्मा। त्यसै गरी यसै गरी तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ टिएको होइन 4 इयर्स बीबीएस। तपाईँले जुनसुकै तपाईँले कुन रिजल्ट भर्खरै प्रकाशन भएको छ त्यही अनुसार तपाईँले रिजल्ट हेर्न सक्नुहुनेछ होइन। देख्न सक्नुहुन्छ साथीहरू। यसै अनुसार तपाईँलाई यो भिडियो चाहिँ साथीहरू यति नै। तपाईँले यो ट्रिक कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै सुझाव अनि सल्लाह दिन चाहिँ नभुल्नुहोला। कमेन्ट बक्समा अवश्य पनि सुझाव दिनुहोला र अवश्य पनि कमेन्ट गर्नुहोला र यस भिडियोलाई लाइक अनि यस भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला र यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अन्य भिडियोहरू पनि हेर्नुहोला। यस युट्युब च्यानलमा बेस्ट बेस्ट भिडियोहरू अपलोड गरिने गर्दछ साथीहरू। र त्यसै गरी सुनिल टिच नेपाल युट्युब च्यानलको होल युनिटसँगै म सुनिल कुमार केसी पनि तपाई समक्ष अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।